नमस्कार, एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। 11औं नेपाल फेस्टिभल अगस्तमा हुने, जापानमा साकुराको मोहकता, एनआरएनए जापानले विविध कार्यक्रम गर्ने, प्रथम महिला भलिबल प्रतियोगिताको तयारी पूरा, जापानसँगको हवाई सम्झौता पुनरावलोकनमा अन्यल, आबेको राजीनामाको माग गर्दै टोकियोमा प्रदर्शन र अमेरिका र उत्तर कोरियालाई जापानद्वारा थप
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 एन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. World on demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तार। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको आयोजनामा हरेक वर्ष हुँदै आएको नेपाल फेस्टिभल यस वर्ष अगस्त 25 र 26 तारिकमा हुने भएको छ। राजधानी टोकियोमा हुने 11औं संस्करणको नेपाल फेस्टिभलका लागि आवश्यक तयारी समेत सुरु गरिएको एनआरएनए जापानले जनाएको छ। कार्यक्रमलाई सफल बनाउन र यसका लागि विभिन्न समिति तथा कार्य विभाजन गरिने एनआरएनए जापानका अध्यक्ष तासी वाङदी लामाले जानकारी दिनुभएको। त्यस्तै एनआरएनए जापानको आयोजनामा सम्पन्न नौं फेस्टिभल अवसरमा सञ्चालन गरिएको भाग्यशाली चिट्ठाको पहिलो पुरस्कार सुरेश गिरीले जितेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा खोलिएको भाग्यशाली चिट्ठाको पहिलो पुरस्कार गिरीले हात पारे भने दोस्रो जिज्ञान कुमार थापा र तेस्रो जानवी खड्का र सान्त्वना गीता अर्यालले पाएका छन्। एनआरएनए जापानका विविध गतिविधिहरूलाई जानकारी दिने उद्देश्यले आयोजना गरिएको कार्यक्रम एनआरएनए जापानका अध्यक्ष तासी वाङदी लामा, वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारी, महासचिव बुद्धिराज घिमिरे र प्रवक्ता परशुराम बस्नेतले विविध विषयमा प्रकाश पार्नुभएको थियो। वसन्त ऋतुको आगमनसँगै जापानमा साकुराको चर्चा धेरै हुन्छ। नेपालमा पैयुँका रूपमा चिनिने साकुरा फुलेपछि त्यसको अवलोकन गर्न ठूलो भिड लाग्ने गर्दछ। जापानी मात्र होइन, त्यहाँ रहेका विदेशीहरू पनि साकुराको मोहकतामा रमाउने गर्दछन्। जापानवासी नेपालीहरूले पनि साकुरा फुलेको आनन्द लिएका छन्। यति बेला विभिन्न पार्क तथा सडक गल्लीमा फुलेका साकुरा फुलले जापानमा रौनक थपेको छ। विद्यालय तथा विश्वविद्यालयहरूमा बिदा भएका विद्यार्थीहरूले नजिकैको पार्कमा पुगेर परिवार तथा साथीभाइहरूसँग रमाइलो गर्ने गर्दछन्। प्रेम जोडी तथा विवाहित जोडी पनि अँगालोमा बाँधिएर रमाउने गर्दछन्। कम्पनीका कामदार पनि बिदाको दिन साकुरा हेर्न पुग्ने गर्दछन्। जापानी परम्परा अनुसार साकुराको फुलसँग बसेर खाएमा वर्षभरि नै सुख शान्ति हुने विश्वास गरिन्छ, जसलाई स्थानीय भाषामा हानामी पुष्पावलोकन भन्ने गरिन्छ। खास गरी जापानीहरू यस मौसममा साकुरासँगै हानामीमा फुलको बगैँचाको भुइँमा बसेर मनपर्ने खाना तथा मन लागेको पेय पदार्थ र मदिराको चुस्कीमा एक आपसमा खुलेर कुरा गर्ने गर्दछन्। साकुरा फुलेपछि जापानवासी नेपालीहरूले पनि रमाइलो गरी मनाउने गर्दछन्। साकुरा फुलेको हेर्न विभिन्न स्थानबाट टाढा टाढाका पार्कमा पुगेर रमाइलो गर्ने जापानीहरूका लागि यसलाई अवसरका रूपमा समेत लिने गरेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानले जापानवासी नेपालीहरूको हितलाई ध्यानमा राखी विविध कार्यक्रम गर्ने भएको छ। एनआरएनएको हालै बसेको बैठकले सुरुमा जापानमा भाषाको अभाव हुने कुनै पनि समस्या समाधान तथा दक्षता अभिवृद्धि गर्ने उद्देश्यले गत वर्षबाट सञ्चालन हुँदै आएको जापानी भाषा तयारी कक्षा यस वर्ष पनि निरन्तरता दिने जनाएको छ। निशुल्क रूपमा सञ्चालन हुने भाषा कक्षामा सहभागी हुन चाहनेले नाम टिपाउन सक्ने जापानी भाषा कक्षा सञ्चालनका तर्फबाट संयोजक विशु भण्डारीले जानकारी दिनुभएको छ। त्यस्तै 1300 जना नेपाली प्रहरी निगरानीमा रहेकाले कानुनी हेल्पडेस्कको स्थापना गरिने भएको छ। जापानमा रहेका नेपालीहरूका लागि कानुनी सहायताका लागि कानुनी सहायता हेल्पडेस्क निर्माण गर्ने एनआरएनएको तयारी छ। एनआरएनए जापानका सदस्य राजन कुमार पौडेलको संयोजकत्वमा जापानका कानुन व्यवसायीहरू सम्मिलित टोलीले सहायता प्रदान गर्ने जनाइएको छ। सदस्य पौडेलका अनुसार जापानका विभिन्न स्थानमा 1389 जना नेपाली प्रहरी हिरासतमा रहेको तथा निगरानीमा रहेका छन्। त्यस्तै गौतम बुद्धको जन्म र जन्मस्थल लुम्बिनीको विषयमा जानकारी दिने उद्देश्यले टोकियोको व्यस्त सहर सिन्जुकुमा आगामी महिना शान्ति र्यालीको आयोजना गरिने भएको छ। एनआरएनए जापानका उपाध्यक्ष सरोज कुमार खत्रीका अनुसार आगामी अप्रिल 29 तारिक आइतबारका दिन सिन्जुकुको चो पार्कबाट र्यालीको आयोजना गरिने तयारी गरिएको छ। र्यालीमा बुद्ध र बुद्ध जन्मस्थल लुम्बिनी चिनाउने विभिन्न प्रचार सामग्रीहरू वितरण गरिनेछ। यसैगरी अप्रिल 1 तारिकबाट नयाँ सदस्यता वितरण गर्ने पनि एनआरएनए जापानले जनाएको छ। नयाँ सदस्यता वितरण तथा सदस्यता नवीकरण सोही समयबाट सुरु हुनेछ, जसका लागि नवीकरणका लागि 1000 एन र नयाँ सदस्यका लागि 1500 एन शुल्क तोकिएको छ। एनआरएनए जापानको आयोजनामा प्रथम पटक आयोजना हुन लागेको महिला भलिबल प्रतियोगिताको तयारी पुरा भएको छ। प्रतियोगिता भोलि अर्थात् मार्च 28 तारिक बुधबार आयोजना हुनेछ। आयोजक एनआरएनए जापान सदस्य तथा प्रतियोगिता संयोजक सृजन पाण्डेका अनुसार कुल 8 टिमले प्रतिस्पर्धामा भाग लिँदैछन्। टोकियो सिन्जुकु स्थित कास्मिक सेन्टरमा हुने खेलको उद्घाटन खेल मनाङ सोसाइटी र मोना जापान बीच हुनेछ। प्रतिस्पर्धामा पहिलो उपाधिका लागि मनाङ सोसाइटी, मोना जापान, रातो र निलो, शिवज्योति, एभरेस्ट स्कुल, बागलुङ समाज, गलकोट समाज र पुन क्लब जापानले सहभागिता जनाउँदैछ। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सस्तो स्मार्टफोन सेवा, सिम पनि फोन पनि, मासिक शुल्क मात्र 1980 येन। अनलिमिटेड फ्री कल सुविधा भएको नयाँ अफर बजारमा, आजै सम्पर्क गर्नुहोस्, सेवा गर्ने मौका दिनुहोस्। New IT venture corporations, Shin-Okubo, Tokyo. World on demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। नेपाल र जापान सरकारबीच हुने भनिएको हवाई सम्झौता पुनरावलोकन अन्यलमा परेको छ। दुवै देशका सरकारी पक्षबीच मार्च अन्तिम साता हवाई सम्झौतामा पुनरावलोकन गर्ने सहमति भएको थियो, तर अन्तिम समयमा आएर जापानी पक्षले समय अभावको कारण देखाउँदै सम्झौताका लागि तय भएको समय रद्द भएको छ। यसअघि नेपाल र जापान सरकारबीच सन् 1993 को फेब्रुअरीमा ओसाका सहरमा उडान गर्न पाउने गरी हवाई सम्झौता गरिएको थियो। पुरानो हवाई सम्झौतामा सातामा 2 उडान नेपाली वायुयान र 2 उडान जापानी वायुयानले ओसाकामा मात्रै गर्न पाउने उल्लेख थियो। त्यसमा पनि नेपाली वायुयान भने 727 र 757 सिरिजका बोइङ मात्रै हुनुपर्ने उल्लेख थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्यका अनुसार नेपाल र जापान सरकारबीच रहेको पुरानो हवाई सम्झौताको रिभ्यूको समय मार्च अन्तिम सातामा तय भएको थियो, तर छलफलको समय आइसकेपछि एकपक्षीय रूपमा समय नभएको भन्दै जापानी पक्ष पल्झियो। पुरानो हवाई सम्झौतामा नेपाली वायुयान जापानको ओसाका विमानस्थलमा मात्रै जान पाउने उल्लेख छ। त्यसमा पनि 2 उडान नेपाली वायुयान र 2 उडान जापानी वायुयानबाट हुनुपर्नेछ। भिजन नेपाल जापान गतिविधिमा अब जापानको यो सन्दर्भ र जापानको सन्दर्भमा प्रधानमन्त्री आबेको विरोधको यो प्रसङ्ग। पछिल्लो केही समयदेखि विवादमा रहनुभएका जापानी प्रधानमन्त्री सिन्जो आबेको राजीनामाको माग गर्दै विपक्षी दल लगायत सयौंले शुक्रबार टोकियोमा प्रदर्शन गरेका छन्। शुक्रबार साँझ करिब 700 जना प्रदर्शनकारीले प्रधानमन्त्री कार्यालय बाहिर विरोधका लागि जम्मा भएका थिए। आबेलाई प्रश्न गरौँ र उनलाई हट्न बाध्य बनाऊ, विपक्षी दल सोसल डेमोक्रेटिक पार्टीका वरिष्ठ नीति निर्माता मिजुहो फुकुसिमाले त्यस क्रममा बताए। विरोधमा सहभागी भएकाहरूले आबेको राजनीति झुटले भरिएको छ र हामी यसले वाक्क भइसकेका छौँ लेखिएको ब्यानरसहित आएका थिए। आफ्ना समर्थकलाई भारी छुटमा सरकारी जमिन बिक्री गरेकोमा आबे निकै विवादमा रहेका छन्। जमिनको सम्झौता गरेको अर्थ मन्त्रालयका पूर्व प्रमुख नोबुहिसा सागावालाई मंगलबार संसदमा सोधपुछका लागि बोलाइएपछि उक्त विवाद अरू चुलिएको हो। प्रधानमन्त्री आबेकी श्रीमती एकेईको नाम हटाउनुका साथै जमिनसँग सम्बन्धित कागजातहरूलाई परिवर्तन गरिएको अर्थ मन्त्रालयले बताएको छ। आबेले यस विवादलाई प्रतिवाद नगरे पनि प्रदर्शनकारीले आबेकी श्रीमतीलाई सोधपुछका लागि संसदमा बोलाइनुपर्ने माग समेत गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच हुने वार्ताका लागि उत्तर कोरियाको आणविक निशस्त्रीकरण लगायत थप शर्त राख्न जापानले अनुरोध गरेको छ। जापानको कूटनीतिक स्रोतले बताए अनुसार जापानी विदेश मन्त्री तारो कोनोले अमेरिकी रक्षा सचिव जिम म्याट्रिस, CIA प्रमुख माइक पोम्पेओसँगको वार्तामा उक्त अनुरोध गर्नुभएको हो। मे महिनामा हुने उत्तर कोरिया र अमेरिकाको वार्ता अघि नै उत्तरले आणविक निशस्त्रीकरण, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीलाई अनुगमन गर्न दिने र रासायनिक हतियार त्याग गर्ने प्रतिबद्धताको प्रत्याभूति गर्न पनि कोनोले अमेरिकी अधिकारीहरूसँग अपिल गर्नुभएको छ। अप्रिलमा जापानी प्रधानमन्त्री सिन्जो आबेले पनि अमेरिका भ्रमणको क्रममा यस्तै प्रस्ताव राख्ने अपेक्षा गरिएको छ। तर जापानले राखेका सबै प्रस्ताव अमेरिकाले उत्तरलाई स्वीकार गर्न बाध्य पार्ला भन्नेमा विश्वस्त हुने अवस्था भने छैन। व्हाइट हाउसका प्रवक्ताले भने वार्ताको समय र स्थान अझै टुङ्गो नलागेको बताएको छ। उत्तर कोरियाली नेताले आफूले गरेको प्रतिबद्धता पालना गरेमा मात्र उक्त वार्ता हुने पनि व्हाइट हाउसले जनाएको छ। यो सन्दर्भसँगै भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सबैभन्दा सस्तो सिम बजारमा मासिक मात्र 1880 येन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। न्यू IT venture, सिनओकोबु, जापान। World on demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
11औं नेपाल फेस्टिभल अगस्तमा हुने। जापानमा साकुराको मोहकता। एनआरएनए जापानले विविध कार्यक्रम गर्ने। प्रथम महिला भलिबल प्रतियोगिताको तयारी पुरा। जापानसँगको हवाई सम्झौता पुनरावलोकनमा अन्यल। आबेको राजीनामाको माग गर्दै टोकियोमा प्रदर्शन र अमेरिका र उत्तर कोरियालाई जापानद्वारा थप शर्त। पुनः गतिविधि शीर्षकसँगै यो साताको भिजन नेपाल जापान गतिविधिबाट हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यस्तै विविध सामग्री लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।